नमस्कार, म बालकृष्ण शर्मा, कोर इस्युमा तपाईलाई स्वागत छ। फास्ट ट्र्याकबाट अध्यादेश पारित गर्ने रणनीतिमा रहेको सरकारलाई धक्का लाग्यो। राष्ट्रिय सभाबाट अध्यादेश पारित गर्ने अङ्कगणितको सुनिश्चितता नदेखिएपछि सरकार पछि हट्न बाध्य भएको थियो। बिहिबार सङ्घीय संसदका दुवै सदनबाट अध्यादेश पारित गर्ने तयारीमा सरकार थियो, तर सरकारलाई जसपा नेपालले साथ नदिएपछि यतिबेला समस्यामा परेको छ। राष्ट्रिय सभाबाट पारित गर्न सरकारलाई हम्मे हम्मे परेको छ। प्रतिपक्षी दलहरू संसद छलेर सरकारले अध्यादेश ल्याएको र अध्यादेशबाटै सरकार चलाउन खोजेको आरोप लगाइरहेका छन्, तर प्रधानमन्त्री केपी शर्मा ओली त्यो मान्न तयार छैनन्। उनी भन्दैछन्, कानुन कार्यान्वयनको ढिला सुस्तीलाई हटाउन अध्यादेश ल्याइएको हो।
आदिले जनताले जुन दुःख पाइराखेका छन् यसले पनि मान्छेप्रति वितृष्णा घृणा फैलिने काम हुन्छ र यी कुराहरूलाई हामीले हटाउनुपर्छ। कानुनका जटिलतालाई पनि हामीले तोड्नुपर्छ, त्यो हटाउनुपर्छ र कानुन कार्यान्वयनका ढिला सुस्ती लगायतका अनेक उल्झनहरूलाई पनि हामीले तोडेर जानुपर्छ। त्यसै कारण 29वटा कानुन संशोधन गर्ने 6वटा अध्यादेश हामीले ल्याएका छौँ। ती अध्यादेशहरू पारित गरेर हामी अगाडि बढ्नेछौँ। अब यो हामीले सरकारले आफ्नो हितका लागि होइन, देशको हितका लागि, देशको विकासको लागि, देशको शान्ति सुरक्षाका लागि, देशमा अमन चैनका लागि कानुन किन चाहियो? जनताका लागि चाहियो, समाजका लागि चाहियो, शान्ति सुव्यवस्थाका लागि चाहियो, विकासका लागि चाहियो। कानुन त्यसका लागि चाहिएर तिनै कुराहरूका लागि हामी सुशासन र विकासका लागि कानुन बनाउँछौँ, तिनको कार्यान्वयन गर्छौँ। यसरी तपाईँहरू प्रभावकारी ढङ्गले काम गर्दै आउनुभएको छ। अझ प्रभावकारिताका लागि पहिलेको अवस्था भर्खरै लोकार्पित यस पुस्तकमा नै लेखेको छ। कहाँको प्रहरी चौकी नयाँ बन्नभन्दा अगाडि यस्तो थियो, बलेफिकी कताको देखाएको छ एउटा, कता यहाँ यसकै देखाएको छ, हाम्रो नजिकैको पनि एउटा प्रहरी चौकी देखाएको छ। त्यस्तो हालतमा प्रहरी थियो भने आज 12 सालमा यस्तो भवनको परिकल्पना गर्न सकिन्थ्यो र? सकिँदैन थियो। तर आज हामी यस्ता भवनहरू निर्माण गरेर र त्यसै गरेर जिल्ला प्रहरी कार्यालय नभएर हामीले त्यसलाई के हनुमान ढोका कि के भन्छ होला, पहिले थियो हनुमान ढोका भनेर, त्यो हनुमान ढोका प्रहरी कार्यालय होइन, अर्कै प्रयोजनका लागि के का लागि बनायो, त्यसमा प्रहरी कार्यालय बस्यो। त्यो यस्तो प्रहरी कार्यालय जस्तै थिएन, त्यो मान्छे थुन्नका लागि पनि उपयुक्त थिएन। यति चिसो, यति बाक्ला पर्खाल, यति चिसो। म त्यहाँ मङ्सिर 8 गतेदेखि माघ 3 गतेभन्दा पछिसम्म लगातार बसेको छु। मलाई जेलबाट छोड्न भनेर 43 साल माघ 8 गते त्यहाँ ल्याइएको थियो। यसै त बिचमा कहिले कहिले ल्याइने गरिन्थ्यो त्यहाँ, त्यसमा पनि म त्यहाँ बसेको छु र हात खुट्टा सुनिएर उधम हुन्थ्यो त्यहाँ अवस्था। त्यस्ता ठाउँबाट त्यो भत्किएपछि अहिले हामीले पुनर्निर्माण त्यसलाई एउटा अवसरको रूपमा पनि लियौँ हामीले। बिल्ड बेटर हाम्रो नारा, र हरेक चिजलाई अझ मजबुत, अझ सुन्दर, अझ आकर्षक, अझ उपयोगी त्यस्तो निर्माण गर्ने त्यो अभियान हामीले चलायौँ। सुरक्षित ठाउँमा जहाँ भत्किया छ त्यहीँ होइन, सुरक्षित ठाउँमा आवास सार्ने, सकेसम्म एकीकृत बस्तीको विकास गर्ने।
अब त्यस एकीकृत बस्तीलाई कसरी सहज बस्तीको रूपमा जीवनयापनका लागि सहजमा कसरी परिणत गर्ने अझै पनि काम बाँकी छ। त्यतापट्टि पनि सरकारले ध्यान दिनुपर्नेछ। यसबीचमा यस्ता विकास निर्माणकादेखि लिएर देशमा शान्ति सुव्यवस्था, अमन चैन, सुशासन स्थापना गर्नेदेखि लिएर विकासको गतिलाई अग्रता दिनका लागि आधुनिकता, आधुनिक उपकरण। अहिले पुराना खालका मान्छेहरूले सुन्दाखेरि अचम्म मान्छन् कि पुलिस क्लबमा जिमखाना पनि छ, सुविधा सम्पन्न आधुनिक, यहाँ कम्प्युटर कक्षहरू पनि छन्, अरू थुप्रै कामहरू पनि हुन्छ। यी कुराहरू यहाँ मल्टिडाइमेन्सनल बहुआयामिक कामहरू हुन्छन्। पुलिसको प्रतिभा, पुलिसिङ र अन्य प्रतिभाहरू, समग्र प्रतिभा कसरी विकास गर्ने भन्ने सन्दर्भमा यस्ता भएका छन् र यो ठुलो उपलब्धि हो। अब अहिले हामीले पुस्तक विमोचन गरेका छौँ, दोस्रो भाग, नेपाल प्रहरीको इतिहास भाग 2। मैले हिजो बेलुका पाएँ, अबेलासम्म मिटिङमै अलमल भयो। त्यसपछि अलिअलि हेरेँ, अलिअलि पढेँ ठाउँ ठाउँमा। त्यसो गर्दा पनि मलाई आनन्द लाग्यो। मैले तस्बिरहरू पनि हेरेँ। प्रगतिको 12 सालदेखि अहिलेसम्मको 69 वर्षको इतिहासको त्यो ग्लिम्सेस, हाम्रो विगत इतिहासको ग्लिम्सेस, झलकहरू, त्यो पनि अलिकति हेरेँ, केही आर्टिकलहरू पनि हेरेँ। तर पर्याप्त यो सबै पढ्नका लागि त एक सिटिङमा अथवा एक रातमा सकिँदैन, मसँग आधा रात मात्रै बाँकी थियो, त्यसो भएर सबै पढ्न भ्याउने कुरै भएन। जे होस् अलिकति हेरेँ मैले। यो राम्रो उपलब्धि हो र यसले नेपाल प्रहरीको इतिहासको उत्खनन गर्ने कुरा, खोज्ने कुरा, त्यसलाई सङ्ग्रहित गर्ने कुरा, त्यसलाई अब एउटा रेकर्डमा राख्ने काम भएको छ। यो धेरै ठुलो कुरा हो। यो सोच अगाडि सारेर काममा लाग्ने साथीहरू र यस पुस्तकलाई सफल, आफ्नो लेखनद्वारा सफल बनाउने साथीहरू, यस काममा सहयोग पुर्याउने साथीहरू सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। र यो यति सुन्दर स्ट्रक्चर, यति बलियो स्ट्रक्चर यस्तो बनाउने कुरामा जसले योगदान गर्नुभएको छ त्यो सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु।
सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेका अध्यादेशहरू पारित गराउनका लागि सत्तारूढ कङ्ग्रेस र एमालेसँग प्रतिनिधि सभामा स्पष्ट बहुमत छ। तर राष्ट्रिय सभामा बहुमत पुर्याउन सत्ता पक्षलाई जनता समाजवादी पार्टी नेपालको साथ चाहिन्छ। 59 सदस्यीय राष्ट्रिय सभामा अध्यादेश स्वीकार गर्न बहुमत अर्थात् कम्तीमा 30 सांसदको समर्थन आवश्यक पर्छ। राष्ट्रिय सभामा अध्यादेशको पक्षमा रहेका कङ्ग्रेसका 16, एमालेका 10, मनोनित 2 र लोसपाका 1 गरी 29 सांसद छन्। यस्तै विपक्षको नेकपा माओवादी केन्द्रका 17, नेकपा एकीकृत समाजवादीका 8 र राष्ट्रिय जनमोर्चाका 1 गरी 26 सांसद छन्। अध्यादेशबारे निर्णय गरी नसकेको जसपा नेपालका राष्ट्रिय सभामा 3 सांसद छन्। राष्ट्रपति रामचन्द्र पौडेलले गत पुसमा जारी गरेका 6 अध्यादेश पास गराउन माथिल्लो सदनमा जसपा नेपाल निर्णायक छ।
गर्छ। कार्यदलको प्रतिवेदन आधारमा दलले एउटा निर्णय गर्छ, त्यो निर्णय आधारमा हामी पुग्छौँ। तथापि अब यहाँको काङ्ग्रेससँग त हाम्रो राम्रै ऊ छ भन्ने कुरा भयो। त्यस्तो केही भएन।
सरकारमा सहभागिताको विषय।
त्यस्तो कुनै यसलाई सरकारसँग या अरू कुनै विषय जो बाहिर आइरहेको छ नि त्यो सबै मिथ्या हुन्, त्यो भ्रम हुन्। मलाई लाग्छ हार्डली उहाँले सहयोग गर्नुहोस् भन्नुभयो, उहाँले हाम्रो दलको बैठक बस्छ र त्यो दलको बैठकले निर्णय गर्छ त्यो आधारमा हामी अगाडि बढ्छौँ, म एक्लै होइन भनेर भन्नुभयो।
भन्न मान्नेज्यू, तपाईँहरूले त संसदीय दलको बैठकबाट चाहिँ
के सुझाव एकैछिन के सुझाव दिनु भएको छ तपाईँहरूले त्यो जुन अध्यादेशको विषय?
अब त्यो त प्रतिवेदन बुझाइसक्यो, त्यो अहिले अब पार्टीको आफ्नै प्रकारको अनुशासन हुन्छ। हामीले त्यसलाई दफा दफा अध्यादेशको एक एक उसमा मसिनो गरी हामीले यसमा यो गर्दा हुने, यो गर्दा यसरी हुने, यसको विकल्प यो हुने भन्ने त्यसमा इन डिटेल दिएका छौँ। त्यसैले यसलाई यस या नोमा या यसलाई दुई शब्दमा यो या त्यो भन्न अलिक गाह्रो हुन्छ।
मान्यज्यू तपाईँहरूले चाहिँ अध्यादेशमा चाहिँ विपक्षमा उभिने चाहिँ आन्तरिक तयारी गरिसकेपछि त्यो थपाएपछि सरकार चाहिँ अध्यादेशलाईबाट चाहिँ ब्याक भएको छ। यो विषय तपाईँले कसरी लिनुभएको छ?
अब यो त मलाई लाग्छ हाम्रो दलले अहिले त्यो निर्णय गराइसकेको छैन, सरकारले यसबाट ब्याक भएको त्यो थाहै छ होइन। त्यो कार्यसूचीबाट हटिसकेपछि हामीले थप अध्ययन गरेर निर्णयमा पुग्छौँ भन्ने कुरामा हामी पुगेका हौँ। अहिले ठ्याक्कै जनता समाजवादी पार्टीको स्थिति के हो भने त्यो सुझाव जुन अध्यादेश सम्बन्धी जुन सुझाव दिनको लागि कार्यदल बनेको थियो, त्यो कार्यदलले प्रतिवेदन बुझाएको हो। त्यो प्रतिवेदन दलले बुझ्ने काम।
तपाईँहरूको माग, तपाईँहरूको भनाइ चाहिँ त्यो भूमि सम्बन्धी अध्यादेश छ त्यसलाई चाहिँ स्थगित गरेर अन्य अरू चाहिँ बढाउँ भन्ने थियो अरे नि त।
यो सबै बाहिर मैले भने नि, यो सबै तपाईँहरूको आफ्नै ढङ्गको धारणा हो, आफ्नै बुझाइ हो। अब यसमा इन डिटेल हामी छवटै अध्यादेशमा को बारेमा के गर्दा राम्रो हुन्छ, यसलाई कसरी राम्रो गर्न सकिन्छ होइन। इभेन लोकतान्त्रिक विधि प्रक्रियामा यो जुन संसदको मुखमै जुन आएको छ त्यो आफैमा प्रक्रियागत हिसाबले, विधिको हिसाबले यो त्रुटिपूर्ण छ। तथापि हामी त्योभन्दा अलिकति अगाडि बढेर गहिरो गरी कन्टेन्टमा पनि अध्ययन गरौँ। नेपाली राजनीतिमा के छ धारणा भने आफू कुन पोजिसनमा छ त्यो पोजिसन अनुसार धारणा निर्माण गर्ने। योपालि हामीले विषयवस्तुको गम्भीरता, गुणवत्ता, गुण र दोषको आधारमा हामी कुन ठाउँमा छौँ त्यो माइने भएन, तर मुलुकको दीर्घकालीन हितलाई कसरी रक्षा हुन्छ, नेपाली जनताको स्वार्थलाई कसरी रक्षा गर्न सकिन्छ, मुलुकको दीर्घकालीन हितलाई अहित हुने काम गर्नु हुँदैन, हामी कुन पक्षमा छौँ, कता छौँ भन्ने त्यो थप जिम्मेवारी, त्यसले हामीलाई किन त्यो थप जिम्मेवार बनायो भने जब जनता समाजवादी पार्टी निर्णायक तहमा पुगेपछि हामी अब हाम्रो निर्णयले यो मुलुकको दीर्घकालीन असर पर्ने भयो, त्यसैले हामी थप जिम्मेवार बन्नुपर्छ भन्ने जनता समाजवादी पार्टीको निष्कर्ष हो। र त्यही निष्कर्ष अनुसार हाम्रो कार्यदल बसेर हामीले आफ्नो प्रतिवेदन दललाई बुझाएका छौँ। अब दलले उपयुक्त समयमा उपयुक्त निर्णय गर्नुहुन्छ।
सङ्घीय संसदमा तपाईँहरूको सङ्ख्यालाई अति आवश्यक पर्यो, त्यो भएर सरकार चाहिँ ब्याक हटेको छ। अब सरकारसँग तपाईँको सत्तारूढ दलसँग वार्ता हुन्छ कि हुँदैन?
अब यो नेपाली राष्ट्रिय राजनीतिको मलाई लाग्छ हामी जुन मल्टी पार्टीमा छौँ, कुराकानी त सबसँग हुन्छ हो, हाम्रो सबैसँग व्यक्तिगत मित्रता छ। दोस्ती भन्नुहुन्छ भने सबै पार्टीको हाम्रो सबै पार्टीमा हाम्रा मित्रहरू छन्, हामी सँगै बस्छौँ, खान्छौँ होइन, अरू कुरा गर्छौँ। जब राजनीतिको कुरा आउँछ त्यहाँ दृष्टिकोणको कुरा आउँछ, विचारको कुरा आउँछ, हाम्रो एजेन्डाको कुरा आउँछ होइन। त्यसैले विषय के हो भने हामीले उठान गर्न खोजेको विषय, मुलुकलाई जहाँ हामी लान खोज्दैछौँ त्यसमा सरकार चाहिँ हामीसँग सहकार्य गर्न तयार छ कि छैन, त्यो हिसाबमा निर्णय हुन्छ। अन्यथा तपाईँहरूले हाम्रो मुद्दालाई, हाम्रो गम्भीरतालाई जसरी बाहिर चर्चाको आधारमा जुन धारणाहरू बनाउनुहुन्छ, कृपया त्यस्तो नगरिदिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु।
जस्तो मुख्यमन्त्री र सङ्घमा सहभागिताको कुरा छ नि सरकार।
धन्यवाद। यो सब मिथ्या हो भन्दैछु त।
जसपा नेपालले सरकारसँग बार्गेनिङ गरिरहेको छ। सरकारलाई समर्थन दिए पनि जसपा नेपाल अहिले सरकारमा छैन। प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अध्यादेश पारितका लागि जसपा नेपालसँग सहयोग मागिरहेका छन्। तर अध्यक्ष उपेन्द्र यादवले अध्यादेश पारित गर्न निर्णायक भएपछि मध्य प्रदेशको मुख्यमन्त्रीमा बार्गेनिङ गरिरहेका छन्। यो विषयले राजनीतिक वृत्त तातिएको बेला नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भने सत्ताका लागि केपी शर्मा ओलीले जे पनि गर्न सक्ने टिप्पणी गरेका छन्।
वर्षभित्र यो सरकार प्रधानमन्त्री केपी ओली भइसकेपछि अहिले फेरि 6 महिना 6.5 महिनाभित्र हामी देखिरहेका छौँ कुनै जनतामा उत्साह जगाउन सकेका छैन। उत्साह जगाउन सक्ने काम के हो र त?
त्यो देखिने काम हुनु पर्यो, महसुस गर्ने काम हुनु पर्यो। त्यतिकै गफाडीको गफ जस्तै गफ हाँकेर हुँदैन। यो सरकारले के गरिरहेको छ? अहिले सुन्नुभयो तपाईँले अध्यादेशको कुरा। अध्यादेश 600वटा यो अचानक हुन त त्योभन्दा पहिले पनि तपाईँले सुन्नुभयो, एउटा सरकार चलिरहेको थियो, त्यो सरकार रातारात बदलियो। बदलुनु पर्ने कारण के थियो? त्यसको औचित्य के थियो? दुईटा कम्युनिस्ट पार्टी मिलेर सरकार चलाइरहेको अवस्थामा त्यो सरकार हटाउनु पर्ने कारण के परेको थियो? प्रधानमन्त्री पदै चाहिएको थियो भने त्यो पदको निम्ति त्यहीँ पनि सम्भवतः बार्गेनिङ गरेको भए प्रचण्डजीले छोडिदिनुहुन्थ्यो कि क्या हो? अब नछोडेको भए हामीलाई पनि भनेको भए बनाइदिनुहोस् न एकचोटि फेरि प्रधानमन्त्री सङ्ख्या थप्नु छ भने बनाइदिनुहोस् भन्थ्यौँ होला। त्यही प्रधानमन्त्री बन्नका लागि दुनियाँलाई ठग्नका लागि संविधान संशोधन गर्नु छ भने गफै हाँके हो भने त्यो गफको के काम? अब संविधान संशोधनको विषय पनि अब 87को विषय बन्न पुगेको छ। अब 84देखि मा त चुनाव हुने कुरा हामीले सुनेका छौँ, अनि 84मा चुनाव हुने अनि 87मा संविधान संशोधन गर्ने भनेपछि यो बिचको अवधिमा को हुने हो प्रधानमन्त्री? यसको केही छ जवाब? मुखबाट त्यो स्लिप भएको हो कि नबोल्नुपर्ने कुराहरू निस्किएको हो कि, त्यो पनि प्रश्न थाहा भएको छैन। अर्थात् वर्तमान प्रधानमन्त्री केपी ओली यो मुलुक सञ्चालन गर्ने कुरामा उहाँ गम्भीर हुनुहुन्न। उहाँ वास्तवमा देश चलाउनका लागि, जनताको समस्या समाधान गर्नका लागि होइन, कसरी हुन्छ त्यो सत्तालाई आफ्नो स्वार्थमा प्रयोग गर्ने कुरामा केन्द्रित भएर लाग्नु भएको छ। हो, यसले हाम्रो देशको भविष्यलाई बडो सङ्कटग्रस्त बनाउँदै जाने सम्भावना देखिन्छ। अहिले उहाँहरूले नयाँ भाष्य ल्याउनु भयो कि नेपालमा दुईटा ठुला पार्टीको मात्रै उपस्थिति हुनुपर्छ। भन्नुको मतलब दुई दलीय व्यवस्था नेपालमा स्थापित गर्नुपर्छ, बहुदलीय व्यवस्था होइन। त्यसो भए उहाँहरूको एजेन्डा संविधान संशोधन गरेर दुई दलीय होइन, बहुदलीय होइन, दुई दलीय शासन प्रणाली स्थापित गर्ने राख्नु भएको छ कि? हामी त्यो पर्खेर बसिरहेका छौँ कि उहाँहरू त्यो दिन त्यो घोषणा गर्न गइरहनु भएको छ भने आउनुहोस्, सामना हामी गर्छौँ। सङ्ख्याको तपाईँलाई मात लागेको छ भने यी हाम्रा छिमेकी देशहरूको घटनालाई सम्झिनुहोस्, छिमेकी देशको घटनाहरूलाई सम्झिनुहोस्। छिमेकी देशहरूमा के भयो? चाहे त्यो बङ्गलादेश होस्, चाहे त्यो श्रीलङ्का होस्, त्यसले कमसेकम पाठ सिकाउनु पर्ने हो कि सङ्ख्याले मात्रै केही पनि गर्दैन। तपाईँ सङ्ख्याको तपाईँलाई मात लाग्यो भने, त्यसको दुरुपयोग गर्न थाल्नुभयो भने त्यसको प्रतिकार गर्न जनता उत्रिन्छ र जनताभन्दा शक्तिशालीहरू कोही पनि हुँदैन। त्यसो हुनाले नामको कम्युनिस्ट भएर हुँदैन, नामको समाजवादी भएर हुँदैन, नामको लोकतान्त्रिक भएर हुँदैन, नामको मात्रै जनताको निम्ति काम गर्ने, देशलाई जनतालाई समृद्ध बनाउने गफ हाँकेर हुँदैन, काममा देखिनुपर्छ। काममा त्यस्तो भइरहेको छैन भने स्वाभाविक रूपमा तपाईँको मूल्याङ्कन तदनुरूप नै हुन्छ। त यो कुराहरूको सन्दर्भमा अहिलेको देशमा जुन किसिमको उकुस मुकुस देखा परेको छ त्यसको सामना गर्न हामी अघि बढ्नु जरुरी छ। देशको यो राजनीतिक पार्टीहरू नबढेर अर्को कोही देशबाट कसैले आएर समस्या समाधान गर्ने होइन।
माओवादी केन्द्र नेतृत्वको विपक्षी गठबन्धनले अध्यादेश असफल गर्ने प्रयास गरिरहेको छ। प्रचण्डले संवाद गरे पनि उपेन्द्र यादवले आफ्नो पार्टी फुटाइदिएको भन्दै प्रचण्डसँग सहमत गर्ने पक्षमा छैनन्। सरकारले दुई पटक गरेर 6वटा अध्यादेश मार्फत 29वटा कानुन संशोधन गरेको छ। अध्यादेश संसदमा पेश भएको 60 दिनभित्र प्रतिस्थापन विधेयक ल्याएर दुवै सदनबाट पारित गरी राष्ट्रपतिबाट प्रमाणीकरण समेत हुनुपर्ने संवैधानिक व्यवस्था छ। तर सत्तापक्ष र प्रतिपक्ष दलको आआफ्नै दाबी छन्। प्रतिपक्षले सरकारले किन अध्यादेश ल्याएको हो भन्ने प्रश्न पार्नु पर्यो भन्दा सत्ता पक्षले जसरी भए पनि पास हुन्छ भनिरहेका छन्।
संसद बोलाएर संसदद्वारा पो चाहिँ राष्ट्रलाई अगाडि बढाउनु पर्छ त। अब चाहिँ संसद नबोलाउने, अध्यादेशबाट देश चलाउन खोज्ने, यो उल्टो बाटो भएन। अध्यादेश ल्याउन पर्ने कारण चाहिँ नेपाली जनतालाई बताउनु पर्यो नि, यहाँ के सङ्कट थियो राष्ट्रका अगाडि। बाढी आएको थियो कि पहिरो आएको थियो कि भुइँचालो आएको थियो कि विदेशीले आक्रमण गरेको थियो कि संसद बस्नै नसक्ने अवस्थामा अध्यादेश ल्याउने हो।
सरकारलाई सहयोग गर्ने जस्तो
अर्थतन्त्र उकास्नको लागि यो चरित्रले, राजनीतिक पार्टीहरूको यो चरित्रले, यो व्यवहारले, यो नीतिले देशको अर्थतन्त्र चाहिँ सुध्रिन्छ। मुलुकलाई भ्रष्टाचारमा डुबाउने अनि सत्ता र शक्तिमा बस्ने पनि त्यो भ्रष्टाचारका मतियार हुने, राष्ट्र र जनतालाई चाहिँ अब सर्वोपरि राखेर शासन गर्नु पर्यो नि, राजनीति गर्नु पर्यो नि, तब न चाहिँ देश सप्रन्छ, तब न जनताको चाहिँ सरकारप्रति एउटा चाहिँ आस्था हुन्छ, भरोसा हुन्छ, विश्वास हुन्छ।
होइन, व्यापार व्यवसाय गर्नेहरू त व्यापारीहरू त सरकारले ल्याएको अध्यादेशबाट एकदम खुसी पनि भए, यो सरकार अब यसरी अगाडि बढोस्, कार्यान्वयनमा गइदियोस् भन्ने उहाँको चाहना छ।
यसको मतलब औँलामा गन्ने मुठीभर चाहिँ व्यक्तिहरूको रक्षाको लागि हो त यो अध्यादेश ल्याएको।
तपाईँहरूले किन अवरोध गर्ने त्यसमा? जनताको हितमा छैन
बहुसङ्ख्यक जनताको चाहिँ हितमा ल्याउनु पर्दैन। कानुन ल्याए पनि, अध्यादेश ल्याए पनि, नियम बनाए पनि सीमित केही चाहिँ औँला गन्ने व्यक्तिहरू, व्यापारीहरू, केही मान्छेहरूको चाहिँ स्वार्थको लागि हो कानुन बनाउने। देश त्यसै चल्छ के हो त थाहा त भइहाल्यो।
होइन, त्यस्तै हो यो अध्यादेश। भनिदिनु न के हो भनिदिनु त, जनताले बुझेका छैन नि यो कुरा।
होइन होइन, जनताले बुझ्दैछन्, तपाईँले भन्नुभयो जनताले बुझेका छन्। सीमित मुठीभर व्यक्तिको स्वार्थको लागि अध्यादेशद्वारा उनीहरूको स्वार्थ पूर्ति गर्ने जुन क्रियाकलाप भयो त्यसको व्यापक विरोध।
केही पनि मतभिन्नता छैन। यो राष्ट्रिय सभामा पनि त्यहाँ सहमति जुटाउने प्रयास भइरहेको छ। त्यो हुनाले प्राविधिक रूपमा मात्रै एक दुई दिन यताउता भयो, यो आउँछ।
डाक्टर साहब, अब दुई तिहाईको बिताएर संविधान संशोधन गर्छु भनेर एजेन्डा बोकेर आएको यो गठबन्धनलाई यो अध्यादेश पास गर्न सामान्य बहुमतले पनि छेक्यो। यो गणितको हिसाब केही गर्नु भएको थिएन पहिला?
पास त हुन्छ, पास त हुन्छ। कन्टेन्टमा कसैले पनि यो गलत भयो भन्न सकेका छैनन्। विरोधको लागि विरोध गरेका हुन्।
होइन, तपाईँलाई निकै सकस्त पऱ्यो नि
होइन, सुन्नुहोस् न, सरकारले कुनै पनि प्रस्ताव अगाडि सार्दा सबै सम्भाव्य परिस्थितिलाई मध्यनजर राखेर चाहिँ सोची विचारी गरिकन प्रस्तुत गर्छ नि। त्यो त स्वाभाविक प्रक्रिया हो।
होइन, अध्यादेश संसदमा अध्यादेश दर्ता भए पछाडि त्यसलाई स्वीकार गरियोस् भनेर निर्णयार्थ प्रस्तुत गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि त्यसलाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव दर्ता भयो भने पहिला अस्वीकार गरियोस् भन्ने प्रस्ताव उप छलफल गर्नुपर्छ र त्यो टुङ्गाए पछाडि मात्रै स्वीकार गरियोस् भन्नेमा जानुपर्छ। त्यो प्रक्रियामा छँदै नै थियो, अस्तिको कार्यसूचीमा थियो, यहाँले देखिहाल्नुभयो। तर अल अफ सडन सरकारले अध्यादेश कार्यसूचीबाट हटाएको छ। त्यसमा उहाँहरूको प्राविधिक कुरा हो र त्यसमा हाम्रो भन्ने कुरा केही पनि छैन। हामीले त्यसमा अस्वीकारको प्रस्ताव दर्ता गराएका छौँ, हामी त्यसमा छलफल गर्छौँ, बहस गर्छौँ र प्रक्रियामा जान्छ। त्यो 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 राजनीतिक कुरा हो, त्यो उहाँहरूको कुरा हो। सम्भवतः उहाँहरूले पास गर्न नसक्ने ठाउँमा अथवा केही अप्ठ्यारोहरू आयो भने त्यसका कारणले होला भन्ने लाग्छ।
अध्यादेश फेल।
अध्यादेश पारित गर्न नसके सरकार के हुन्छ भन्ने प्रश्न पनि उब्जिएको छ। दुई ठुला दल आ आफ्नै दाउमा छन्। कङ्ग्रेस अध्यादेशको सपोर्ट गरिरहेको छ, एमाले अध्यादेश प्रभावकारी आएको छ भनिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली आफैले विभिन्न बाधा अडचनका कारण अध्यादेश काम गर्न सहज होस् भनेर ल्याइएको दाबी गरिरहेका छन्। तर सरकारलाई बिहिबार फास्ट ट्र्याकबाट पारित गर्ने भनिएको अध्यादेश शुक्रबार पनि निर्णयार्थ पेश हुन सकेन। अब आइतबार बस्ने बैठकमा के निर्णयार्थ प्रस्तुत हुन्छ त भन्ने प्रश्न पनि उब्जिएको छ। यो हेर्दा जसपा नेपाललाई नमनाई सरकारले अध्यादेश निर्णयार्थ संसदको कार्य पेश गर्नका लागि कार्यसूचीमा राख्ने अवस्था देखिँदैन। हवस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को कार्यक्रमसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।